प्रतिभाको खोजी भन्ने हुन्थ्यो क्या त्यतिखेर।
ए ओके।
यो अधिराज्यभरि कलाकारहरू चाहिँ अब नेपाल आएर त्यतिखेर चाहिँ रेडियोबाट डाइरेक्ट अन एयर हुन्थ्यो कि त्यो कम्पिटिसन चाहिँ।
अहिलेको नेपाल आइडल जस्तो टाइपको। उम्, उम्, हो।
अनि त्यतिखेर त्यसमा चाहिँ मैले फर्म भरेपछि साथीले फर्म भर्नु पनि भराइदियो, सबै गरेपछि अनि त्यसमा भाग लिएँ, मैले भाग लिएँ। आएको हप्ता दिन पनि भएको थिएन।
उम्।
अनि गीत गाएँ त्यो 41तिर।
त्यो 41 सालकै कुरा भयो होइन? उम्,
अनि त्यहाँबाट पहिले त कस्तो भन्दा ल स्टुडियोमा जानु अगाडि त सबैको नाम हुन्छ नि त्यहाँ।
अँ,
अब त्यहाँ त दुईवटा स्टुडियो हुन्थ्यो कि, एउटा चाहिँ क्या स्ट्यान्ड बाई अब अन एयर, त्यो डाइरेक्ट अन एयर हुने, यता एउटा ग्रुपको दाम पालै पालै यो र अर्को स्टुडियोमा अर्को लागि यो सकेपछि अर्को स्टुडियो भयो भयो यस्तो गर्ने क्या, नरोकिने, किन एक्लै एक्लै बोलाउँदा गाह्रो हुन्छ नि त।
उम्, हो, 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 हो,
अनि त्यतिखेर चाहिँ त्यस्तो हुने बेलामा चाहिँ अनि लाक्पा शेर्पा भनेर मेरो नाम, म त नाम लाक्पा शेर्पा भन्थ्यो क्या, मान्छे गललल्ल हाँस्ने क्या।
अँ, हो, हो। उम्।
अब यो शेर्पाले त के गाउँछ, अब शेर्पा त्यतिखेर अब सब मैले भन्दाखेरि चढ्ने हो, फेरि गीत गाउने शेर्पा त अहिले त्यतिभन्दा अगाडि कोही पनि थिएन रहेछ क्या, अहिले बुझ्दाखेरि चाहिँ कोही पनि थिएन रहेछ क्या।
शेर्पा त सगरमाथा चढ्नमा मात्रै खपिस हुन्छ। ए अँ, भाषिक रूपमा पनि तोते बोल्छ होइन?
अब त्यो अब अलिकति त्यो भाषिक टोन आउँछ नि त। अब फेरि मेरो चाहिँ कस्तो भन्दालाई सबै साथीहरू त्यो अब क्षेत्रीय बाहुनहरू के केहरू मात्र भएको भएर क्या त्यो शब्दहरू त्यस्तो अलिक त्यो नआउने, तर घरमा चाहिँ अब अहिले त्यस्तै प्रकारले बोल्छ नि, त्यो भाषिक टोनहरू आउँछ क्या, त्यो सिनमा त्यो त्यसरी बोल्छ।
अँ, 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 उम्, हो, अँ, अँ।
अनि त्यसरी आफ्नो पहिचान अनि हाँस्ने आउँदैन, त्यो आउँदैन।
त्यो हाम्रो आफ्नो पहिचान पनि हो नि होइन? शेर्पा भाषा त तपाईँ राम्रै जान्नुहुन्छ होला। ए शेर्पा भाषा त्यति। ए ओके।
अनि त्यहाँबाट पछि चाहिँ अनि मलाई हाँस्यो अनि कस्तो भने अब त्यतिखेर चाहिँ म एकदमै एकदमै सङ्गीतमा एकदमै राम्रो प्रकारले मतलब प्र्याक्टिस गर्नुपर्छ भन्ने एकदमै थियो क्या। म दैनिक त्यतिखेर 6-7 घन्टा डेली प्र्याक्टिस गर्थेँ क्या, म एकदमै प्र्याक्टिस गर्थेँ।
उम्, हो, हो, हो।
अनि त्यहाँबाट त्यो गर्दा गर्दा अनि त्यो कम्पिटिसनको बेलामा चाहिँ अनि मेरो आयो, मैले आफै कम्पोजिसन गरेको थिएँ त्यो। अनि गाएँ, गाउने बित्तिकै चाहिँ म बाहिर निस्किने बित्तिकै त्यहाँबाट सबैले टाउकोदेखि तलसम्म हेर्न थालेँ कि यसले चाहिँ खायो खायो, अब खायो पछि यसले गयो, यसले लग्यो, यसले लग्यो भन्ने तिनै हल्ला गुरु हुन थाल्यो कि।
उम्, अँ, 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 साथीहरूबाट पनि।
त्यहाँबाट यो त खतरा अब हुन्छ नि उनीहरूले के, अब मलाई के भनेर खतरा थाहा छैन।
उम्।
अनि त्यहाँबाट त्यसो भनिसकेपछि चाहिँ अनि त्यहाँबाट अब त्यो कम्पिटिसन सक्यो, गएँ। गएपछि अनि पछि त्यो रेडियोमा बेलुकातिर चाहिँ त्यो अब यस्तो यस्तोले जित्यो भन्ने नाम आएपछि अब त्यहाँबाट रेडियो नेपालबाट हुन्थ्यो कि त्यसो समाचारहरूले आजको यस्तो यस्तो प्रतिभा खोजीमा यस्तो यस्तो लियो प्रभु भएर उहाँ यस्तो यस्तो नाम आयो।
त्यो प्रसारण चाहिँ रेडियो नेपालबाटै हुन्थ्यो? ए डाइरेक्ट अँ। उम्,
अनि अर्को कुरा चाहिँ के आयो भन्दालाई सबै के अरे जुन चाहिँ सफल हुने के अरे कलाकारहरू सबैले राष्ट्रिय पोसाक लाएर चाहिँ यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ आउने, पहिला चाहिँ उनीहरूको रिहर्सल हुन्छ, त्यो पछि यस्तो के के खबर आएपछि चाहिँ त्यतिखेर कस्तो हुँदो त्यही गर्ने एकाडेमी प्रज्ञा होइन।
उम्। ए पुरस्कार वितरण पनि त्यही गर्ने? एकाडेमीमै। अँ, अँ, अँ,
अनि त्यतिखेर चाहिँ अब अहिले जस्ता पुरस्कार थाहा सिधै जान्थ्यो नि हामी।
उम्,
त्यतिखेर कस्तो भन्दा अब त्यतिखेर पञ्चायतकाल थियो, अलिक नियम कानुन अलिक कडाइ हो।
अँ, अँ।
अनि सबैले राष्ट्रिय पोसाक लगाएर आउने, दौरा सुरुवाल लगाएर आउने, ढाका टोपी लगाएर आउने।
दौरा सुरुवाल, ढाका टोपी।
त्यहाँबाट अनि त्यो उहाँहरूले पहिला रिहर्सल गर्नु बोलाउँदो रहेछ क्या।
अँ, रिहर्सल। अँ।
उहाँले चाहिँ गएर के भन्दो रहेछ भने अब तपाईँहरू यता यसरी आउनुभयो, सरकार यहाँबाट सर्यो भने तपाईँले सिधा यसरी घोप्टेर जाने, थाप्ने, माथि अनुहार नहेर्ने, त्यसरी फेरि सिधा घोप्टेर पछि चाक फर्काउने, त्यस्तो रिहर्सल गर्नु थियो क्या उहाँले चाहिँ।
ए ओके। अँ, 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 ब्याक साइड चाहिँ अरूलाई नदेखाउने त्यो।
बुझ्नुभयो नि मैले के भनेर, मतलब सरकारलाई ब्याक नदेखाउने के, जस्तो हामीले यसो थापेर ढोगेर यसरी गर्छ नि फर्किन्छ नि, त्यसरी होइन कि थापेर यसरी पछि पछि सरेर त्यो अब त्यो अनुशासन रहेछ नि होइन।
ए ओके, ओके। अँ, त्यति धेरै डिसिप्लिन थियो होइन? उम्, हो, हो।
अब त्यस्तो रहेछ, गएर अब थाप्यो, अनुहार सन्हार हेरेन पनि, गीत पनि गायो। अब त्यतिखेर चाहिँ एउटा अर्को दुर्घटना छ क्या त्यो एउटा।
त्यतिखेर के प्रधानमन्त्रीको हातबाट थियो कि राज संस्थानबाटै?
होइन त्यहाँ अब यो के राज्य राज संस्थाकैहरू आउनुहुन्थ्यो, त्यो रत्न राज्यलक्ष्मी उहाँकोहरू आउनुहुँदो रहेछ।
ए ओके, ओके।
अनि त्यतिखेर के भन्दालाई अब राष्ट्रिय पोसाक लाएर आउने भनेर भनेपछि अब भर्खर चाहिँ काठमाडौँ छिरेको मान्छे 50 रुपियाँ मात्र भएको होइन, अब त्यो लपेटा सुरुवाल दौरा सुरुवाल त छैन।
उम्, अँ, हो नि। छैन।
अनि अब कसलाई माग्ने, अब चिनेको छैन कोही पनि, यहाँ साथीको छैन।
अँ, अँ,
अनि साथीको एकजना अर्को दाइ हुनुहुन्थ्यो, एउटा इङ्ग्लिस ब्यान्डमा प्रिजम ब्यान्डमा बजाउने एकजना दाइ हुनुहुन्थ्यो।
उहाँले चाहिँ बिहाको बेलामा दौरा सुरुवाल लिनुभएको रहेछ कि, एकचोटि मात्रै लाएर रहेछ कि।
ए उहाँको बिहेको।
अब उहाँले कहिले दौरा सुरुवाल कहिले नलाउने रहेछ।
अँ अँ
अन्त मैले त दौरा सुरुवालको यस्तो समस्या पऱ्यो, ए ल ल ल भाइ म दिन्छु भनेर उहाँले नयाँ चाहिँ दिनुभयो क्या।
अँ अँ
ठिकै भयो, तल माथि ठ्याक्कै ठिकै भयो। अनि कोट पनि दिनुभयो, कोट पनि ठिकै भयो।
उम्,
अनि मसित फेरि त्यतिखेर यो जुत्ता थिएन क्या, यो त्यो बाटाको त्यो छालाको चप्पल लाएर आएको थिएँ मैले है।
अँ ए ए ओके।
अनि त्यहाँबाट त्यतिखेर चाहिँ त्यो छालाको चप्पल लाएँ।
उम्,
अनि फेरि अब उहाँले त अब दौरा सुरुवाल कोटहरू सबै दिनुभयो, अब जुत्ता त माग्नु भएन नि अर्काको त नि होइन।
उम्, हो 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 हो।
अनि त्यहाँबाट मैले मागेन, केही पनि भनेन। अनि अब ठिकै छ, यो चप्पल लाएर जानु पऱ्यो भने। फेरि त्यत्रो चाहिँ राजकीय कार्यक्रममा त्यत्रो मान्छे सबै त लपेटा सुरुवालमा, त्यो अब त्यतिखेर त राज संस्थाको चाहिँ कार्यक्रम भने चाहिँ गेटदेखि भित्रसम्म राष्ट्रिय पोसाकमा हुन्थ्यो नि त त्यतिखेर।
एकदमै सम्मान।
अनि त्यहाँबाट मेरो पाला के गरेँ भने त्यो अब मान्छेले अब हेरेर टिपटप राम्रै दौरा सुरुवाल लाएर ठिकै देखिन्छ, तर खुट्टामा चप्पल देख्दा त अब अलिक नराम्रो देखिन्छ नि, अनटाइडी देखिन्छ होइन।
उम्, अँ, अलि असुहाइलो होइन?
अनि मैले चाहिँ यस्तो ब्यान्डेज हुन्छ नि, ब्यान्डेज खुट्टामा बाँधेर अनि आयोडिन लगाएँ क्या खुट्टामा।
ए अँ अँ।
त्यो भने चाहिँ यसको खुट्टामा घाउ रहेछ र यसले जुत्ता नलाएर छ भन्ने बुझोस् भनेर लगाएको मैले चाहिँ, बुझ्नु भएन।
ए आइडिया गजब गर्नुभएछ। अँ,
अनि यसो हेऱ्यो, अब हुनु पनि मान्छेले यसले त अब गाउँ गाउँ गाउँदा गाउँदैछ, मान्छेले खुट्टामा हेर्छ नि चप्पल लाएर आएको थिएछ, अब मान्छेले अनेक थरी भन्छन्, के के भन्छन् भन्छन् नि। अनि त्यसो भएपछि अनि कार्यक्रममा गीत गाउनु थालेँ, गीत गाएँ, त्यो गीत चाहिँ कहाँ चप्पल लाएर स्टेजमा गाइरहेको छु, त गीत त गाइरहेको छु, तर अब तर मनमा चाहिँ एक प्रकारको क्या यो मान्छेले मेरो खुट्टा हेर्दैछ कि भन्ने मात्रै म आउँदो रहेछ कि।
त ब्यान्डेज लगाएर चप्पल लगाएर जानुभयो। अँ,
जस कार्यक्रम सक्यो, पुरस्कार लियो, सबै आयो, सबै राम्रो भयो। अनि पछि 30 वर्षपछि चाहिँ एकजना शम्भु थापा भन्ने त्यो गीतकार हुनुहुन्थ्यो, उहाँको मैले त्यो रेडियो नेपालमा पहिले गीत त्यो पाएको जिन्दगी भन्ने गीत उहाँको शब्दमा गाएको। त्यो उहाँले चाहिँ मलाई के भन्नुभयो भने, लाक्पा भाइ भन्नु, हजुर तपाईँले त्यति कार्यक्रममा राम्रो गीत गाउनुभयो, अनि तपाईँले के जुत्ता चाहिँ किन नलाएर त चप्पल लाएर आउनु भएको थियो भन्नुभयो। उहाँले नोटिस गरिराख्नु भएको रहेछ कि।
ए अँ।
अन्त मैले के भने उहाँलाई, त्यस्तो होइन, यसो खुट्टामा घाउ भएको थियो, त्यसले गर्दा अब खुट्टामा जुत्ता लाउनु मिलेन, त्यही भएर त्यो चप्पल लाएर आएको ए भन्नुभयो क्या। तर त्यो के वास्तविक कुरो भन्ने
ए अरू नजिकको साथीहरूलाई पनि भन्नु भएन तपाईँले?
भनेन कि त्यो वास्तविक कुरो चाहिँ मलाई त्यो, किनभने हामी स्टेजमा चढ्दा अलिकति पहिले पहिले उहाँ म दार्जिलिङ त धेरै ठुल्ठुलो स्टेजमा चढ्दा पनि एकदम सुटेड बुटेड एकदम टिपटप भएर चढ्ने, तर त्यो बेलामा स्थिति त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ आउने
अँ, अँ, उम्, हो
त्यो बेला सङ्घर्षको बेला सबै त्यस्तै त हुन्छ नि होइन।
हो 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 हो। त्यो निकै सङ्घर्षको पीडित पनि थियो, तर अवसर त पाउनुभयो फर्स्ट प्राइज त्यहाँ एउटा राज संस्थानबाट अब मजाले तपाईँले थाप्नुभयो होइन?
हजुर त्यो ठिकै छ, त्यो भयो। त्यसले गर्दाखेरि अब त्यो पछि रेडियो नेपालको कम्पिटिसनमा आएँ, त्यहाँ पनि जितेँ। त्योबाट चाहिँ अनि 42देखि गीत रेकर्ड हुन थाल्यो होइन।
तपाईँ रेडियो नेपालमा चाहिँ कोसँग पुग्नुभयो? एक्लै जानुभयो कि?
रेडियो नेपाल त एक्लै अब कसले अब गएँ आफै, त्यहाँ छिर्नको लागि धेरै गाह्रो थियो नि त रेडियो नेपालमा, अहिले पनि गाह्रो छ नि छिर्न त।
अहिले पनि छिर्न गाह्रो छ नि इभन।
त्यतिखेर त झन् अगाडि छिर्नु पर्थ्यो, अनि 2 बजेपछि छिर्ने, आधा घन्टाको कति लाग्यो भन्थ्यो। अनि त्यहाँबाट भन्दा चाहिने तर नाम पढ, तर मेरो त कोही त छैन मेरो।
कसैको सोर्स फोर्स चाहिन्छ होइन, नाम पठाउनु पर्थ्यो।
अनि त्यहाँबाट
एक्लै छिर्नुभयो तपाईँ?
एक्लै छिरेको, गएर त्यहाँ सोध्दै सोध्दै गएँ। अनि त्यहाँबाट गएपछि चाहिँ त्यो कम्पिटिसनमा रेडियो पहिला त रत्न रेकर्डिङ कम्पिटिसन गाएपछि धेरै मान्छेले नोटिस गरेछ मलाई। त्यो पछि फेरि अब रेडियो नेपाल कम्पिटिसनमा फेरि गीत गाएर फेरि जितेपछि चाहिँ अब धेरै नोटिस भयो।
अँ।
त्यतिखेर नातिका जस्तो भेट भयो। अनि म चाहिँ यस्तो यस्तो मैले अल इन्डिया रेडियोमा 60वटा गीत रेकर्ड गरेर आएको, मलाई पनि अब यस्तो यस्तो भनेपछि उहाँले ठिक छ तपाईँको राम्रो रहेछ, नातिकाजीले चाहिँ एकदम राम्रो रेस्पोन्स गर्यो क्या त्यतिखेर। अब नातिकाजीले कसले के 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 भन्थ्यो, तर उहाँ चाहिँ एउटा जस्तो राम्रो सिङ्गर हो रहेछ भन्छ, उहाँले राम्रो मौका दिनुहुँदो रहेछ कि।
अँ। ए रेडियो नेपालमा उहाँ हुनुहुन्थ्यो।
उहाँले चाहिँ रेडियो उहाँ हुनुहुन्थ्यो, त्यो उहाँले चाहिँ के भन्नुभयो, ठिक छ लाक्पाजी तपाईँको राम्रो रहेछ, भोइस टेस्टको लागि चाहिँ त्यो कम्पिटिसन जितेर मात्रै त्यो भोइस टेस्ट पास हुँदैन रहेछ क्या त्यहाँ रेडियो नेपालको भोइस टेस्ट छुट्टै गर्नुपर्ने हुँदो रहेछ।
अँ।
अनि उहाँले भन्यो ठिक छ ल तपाईँ एउटा फर्मेलिटी मात्रै एउटा गीत गाउनुहोस्, तपाईँको भइहाल्छ, म त्यति मात्रै भन्नु, त्यति एकछिन गाइदिएपछि त्यसरी भोइस टेस्ट पास भएपछि अनि उहाँले डेट दिनु थाल्नुभयो क्या नाति गाजीले।
ए अँ। अँ।
त्यो पनि अब 6 महिना वर्ष दिनमा, 6 महिना वर्ष दिनमा एउटा पाउने, भित्र छिर्नै गाह्रो हुने, भित्रबाट पास लिएर आउनुपर्ने, भित्र छिर्न नदिने के।
रेकर्डिङको लागि। अँ।